के हामी सबै तह र तब्काका जनता अहिलेको अवस्थाबाट सन्तुष्ट छौँ? म आफू पनि 2044 सालदेखि दलीय राजनीतिसँग नजिक भएँ र राजनीतिक पार्टीमा पनि आबद्ध भएँ। सबै खाले आन्दोलनहरूमा पनि सहभागी भएँ। कुनै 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 पाएँ। हामीले परिवर्तन चाहेका थियौँ, प्रगति चाहेका थियौँ, तर त्यसको सट्टामा यथास्थिति र अवसरवाद मात्रै पायौँ। साँच्चै भन्दा देशको राजनीति पुरै अवसरवादको कब्जामा छ। सबैभन्दा चिन्ताका लागि आवाज बुलन्द गर्न, राजनीतिमा व्याप्त अवसरवादका विरुद्ध र राष्ट्रघात, वैदेशिक हस्तक्षेप, परनिर्भरता, भ्रष्टाचार, विसङ्गति र विकृतिका विरुद्ध प्रत्यक्षविहीन संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्न र पर्याय राज्य सञ्चालनमा पनि भूमिका निर्वाह गर्न, संसदमा राष्ट्रियता, राष्ट्रवाद, योजनाबद्ध विकास र जनजीविकाको आवाज बुलन्द गर्न हामी चुनावमा आगामी चुनावमा आफ्नै अवधारणा र घोषणापत्र लिएर संसदमा उठाउनु पर्ने र पारित गरेर लागू गराउनु पर्ने विषयहरू लिएर केन्द्रीय संसद प्रतिनिधि सभा सदस्यको लागि गैरदलीय स्वतन्त्र उम्मेद्वारको रूपमा तनहुँ क्षेत्र नम्बर 1 को जनताको बीचमा जाने घोषणा गरेको छु। कसैलाई आश्चर्य पनि लाग्ला कि पेसाले एउटा कलाकार यसरी चुनावी राजनीतिको मैदानमा किन? किनभने हाम्रो कुरूप राजनीति र कुरूप विकासले देशै कुरूप र धराप बनायो। यही कुरूप र धराप देश, राजनीति, समाज र विकासलाई सुन्दर र सबल बनाउन म चुनावी मैदानमा उत्रिने निर्णय गरेको हुँ। हामी सुन्दरताका पुजारी हौँ, कुरूपता हामीलाई मन पर्दैन। हामीले कलाकारिताद्वारा देश सुधार्छु भनेर मात्र के गर्नु? कुरूप राजनीति र विकासले देशै समाजै कुरूप बनाएपछि साथै हाम्रा कला, संस्कृति र भाषाको अवस्था पनि दयनीय छ। सही नीति निर्माणद्वारा यसको संरक्षण गर्नु जरुरी छ। बेरोजगारी समस्या विकराल छ। त्यसैले यसपालि दलहरूको मनपरी तन्त्र र अराजकतालाई अङ्कुश लगाउन जनताको चाहना यो देखियो कि दलको विकल्पमा अर्को दल होइन कि स्वतन्त्र गैरदलीय उम्मेद्वारलाई अवसर दिनुपर्छ। तर यहाँ यही जनचाहनालाई पनि अवसरवादमा रूपान्तरण गर्न केही मानिसहरू स्वतन्त्र नाममा पार्टी खोलेर एउटै चिन्ह लिएर पनि आउन सक्छन्। तिनीहरूमा पनि मलाई विश्वास छैन। कुनै दलको नियन्त्रण मलाई स्वीकार्य छैन। त्यसैले विशुद्ध खाँटी अर्ग्यानिक स्वतन्त्र उम्मेद्वारको रूपमा आफूलाई उभ्याउनेछु। आज मतदाताको सही निर्णयले भोलि देश र जनताको भाग्य बदल्न सक्छ। संसदमा स्वतन्त्रको उपस्थितिले निर्णायक भूमिका खेल्न सक्छ। आज चुनाव एउटा आन्दोलन हो र हरेक मतदाता आन्दोलनकारी हो। आज जनताले परम्परागत विचार र पुराना अनुहार होइन, नयाँ विचार र नयाँ अनुहार खोजेको छ भन्ने कुरा त स्थानीय निर्वाचनले पनि देखायो। यही उद्देश्यका लागि छिट्टै नै मेरो परिचय र सकेसम्म सबै सबै विषयहरूलाई समेटेर आफ्ना अवधारणा र घोषणापत्र लिएर तपाईँहरूको बिचमा आउनेछु। अन्तमा आज एउटा पार्टीको उम्मेदवार पार्टीको विचारले भन्दा पनि सङ्गठनको बलले चुनाव जित्छ। तर एउटा खाँटी स्वतन्त्र उम्मेदवारले आफ्नो व्यक्तित्व, योग्यता, विचार, दृष्टिकोण, कार्यक्रम र लोकप्रियताको बलले चुनाव जित्छ। अनि कुन चाहिँ अब्बल हुन्छ? यसपालिको चुनावमा भोट माग्न आउने सबै उम्मेदवारहरूलाई सोधौँ कि महोदय, तपाईँको योग्यता र विषय विज्ञता ज्ञान केमा हो? आजसम्म तपाईँले देश र समाजलाई के योगदान दिनुभयो? यहाँ मूल प्रश्न राजनीतिमा सहानुभूतिको होइन, मूल प्रश्न त योग्यताको हो। हजुर, योग्यता। विकृति विसङ्गतिका विरुद्ध कोही योग्य व्यक्ति मैदानमा आउँछन् भने उनीहरूलाई सघाउनु पर्यो। यदि कोही आएनन् भने आफै भए पनि मैदानमा उत्रिने आँट गर्नु पर्यो। त्यसैले यो आँट गरिएको हो। तपाईँ हामी एउटै श्रमजीवी पत्रकार वर्गका हौँ। तपाईँ पत्रकार, हामी कलाकार। एउटा कलाकार एउटा कारले अर्को कारलाई पक्कै बुझ्छ। हाम्रो मेरो सबै मेरो मेरो भन्छौँ हामी, अब म चाहिँ हाम्रोमा मेरो थपेको छु है। मेरो यस अभियानमा तपाईँहरूको पनि सक्रिय सहयोगको अपेक्षा गरेको छु। धन्यवाद, नमस्कार। अब यहाँहरूबाट केही जिज्ञासा, केही छ प्रश्न पर्ने कुरा छन् भने म प्रश्न कोसिस गर्छु।
ल जाओस्।
चुनावमा उभिनु आफैमा ठुलो कुरा होइन, जित्नु कुरो पनि पर्छ। तपाईँले जित।
आधार चाहिँ के हो त?
मेरो जितको आधार मेरो विचार हो, मेरो विचार हो होइन। किनभने पार्टीहरूमा आज विचार भन्ने कुरा नै हरायो। तपाईँको पार्टीहरूको महाधिवेशन हेर्नुहोस्, ठुला ठुला राष्ट्रिय पार्टी भन्नेहरूको महाधिवेशन हेर्नुहोस्, त्यहाँ विचारको बारेमा छलफल हुन्छ अझै? हुँदैन। त्यहाँ नेतृत्वको बारेमा महाधिवेशन भनेको नेतृत्व छान्ने मात्रै हो। त्यहाँ विचार, कार्यक्रम, नीतिको बारेमा बहस छलफल पहिला पहिला गर्थ्यो, एमाले पार्टीले गर्थ्यो, अलि विचार मन्थन गर्थ्यो, कार्यनीति, रणनीति, अनि त्यहाँबाट चाहिँ विभिन्न किसिमका दस्तावेजहरू ल्याउँथ्यो, अध्ययन अनुसन्धान गर्थ्यो। काङ्ग्रेसले पनि पहिला पहिला गर्थ्यो अलिअलि होइन। अब त्यो चिज हरायो कि। चिन्ताको मूल चिन्ताको विषय यो हो। म त आज यो भन्छु कि दलहरूलाई, दल राजनीतिक दल होइन कि यो चुनाव जित्न खडा गरिएको एउटा ग्याको मात्रै हो। हेर्नुहोस्, अस्ति भर्खर पोहोर मात्रै केपी ओली एमाले महाधिवेशन गरे गोदावरीमा, त्यहाँ देख्नुभयो नि तपाईँले कति छलफल भयो त, के भन्छ अरे नीति कार्यक्रमको विषयमा, सिद्धान्तको विषयमा। काङ्ग्रेसले पनि अस्ति भर्खर अधिवेशन गर्यो, केही देख्नुभयो तपाईँले? नीति कार्यक्रम सिद्धान्त विचार के हो त, देशलाई कता लाने हो, कता हो हाम्रो निर्दिष्ट योजना के हो, केही छलफल भयो? देखिएन त हामीले। तपाईँ पत्रकारहरूले पनि हेरिराख्नु भएकै होला होइन, तपाईँहरू पनि यतिका बुद्धिजीवी, यतिका एकदम मूर्धन्य पत्रकारहरू होइन, चौथो अङ्ग, देशको चौथो अङ्ग होइन। हामी पनि कलाकार पनि चौथो अङ्गै हो, किनभने हामीले पनि समाजलाई, देशलाई, राजनीतिलाई एकदम नजिकबाट हेरिराखेको हुन्छौँ। चौथो अङ्ग खालि राज्यले रिकगनाइज नगरे पनि हामी पनि चौथो अङ्गमा हौँ। हामी कार्टुन बनाउँछौँ, नेताहरूलाई व्यङ्ग्य गर्छौँ होइन, व्यङ्ग्य गर्छौँ, ए यति व्यङ्ग्य गर्छन्, गाई जात्रामा हेर्नुहोस् कति व्यङ्ग्य गर्छन्, हेर्नुहोस् नेताहरूले व्यङ्ग्य गरेको देख्दा त त्यति व्यङ्ग्य हामीले गर्ने हो भने त हामी त आत्महत्या गर्छौँ, त्यतिसम्म भन्छन् नेताहरूले। तर छुन्छ, छोयो, कहिले छोयो नेताहरूलाई, बदलिए, आफूलाई बदले, कहिले बदलेको हामीले अनुभूति गर्न सकेको छैन। सबैलाई पद चाहिएको छ, पद पद पद, अनि सबैलाई सुविधा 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 चाहिएको छ। सुविधै पुगेन, सुविधै पुगेन। जनतालाई दिनुपर्ने कुरा के छ त्यो चिजमा छलफल छैन। संसदमा गयो, सत्तापक्ष भनेको छ, प्रतिपक्ष भनेको छ होइन। यही हो, यही कारण विकृति विसङ्गति। मलाई यस्तो लाग्छ अब यो राजनीतिको कोर्स नै चेन्ज हुनुपर्छ। अहिले गरिरहेको देखिरहेको राजनीति यो राजनीति नै होइन, राजनीति नै होइन भन्छु म। म पनि इतिहासको विद्यार्थी, म कलाकार हो, तर इतिहास, पुरातत्व, अनि त्यहाँबाट के अरे संस्कृति, इतिहास, पुरातत्व र अब चाहिँ पर्यटन पनि मेरो विषय हो। त्यो विषयमा मैले चाहिँ स्नातकोत्तर गरेको छु र हरेक इतिहास भनेको राजनीति पनि इतिहासै हो होइन। इतिहास हरेक चिजको हुन्छ, राजनीतिको पनि हुन्छ, कलाको हुन्छ, पत्रकारिताको हुन्छ, विज्ञानको हुन्छ होइन, समाजको हरेक विषयको इतिहास हुन्छ र राजनीतिको पनि एउटा इतिहास छ। र इतिहासलाई जब अहिलेको राजनेताहरूले इतिहासलाई बिर्सेकोले म त्यही इतिहास सम्झाउनलाई, देशको इतिहास सम्झाउनको लागि म चुनावी मैदानमा उत्रेको हुँ। यो कुनै एकछिनको आवेग, एकछिनको चाहिँ आक्रोशको प्रतिफल होइन। मैले भनिहालेँ नि, मैले 44 सालदेखि राजनीति हेरिरहेको छु नेपालको। हेर्नुहोस्, बहुदल आउँदाखेरि कस्तो अवस्था थियो, दमौलीको अवस्था कस्तो थियो होइन। हामीले के सपना देखेर बहुदल ल्यायौँ, के सपना देखेर गणतन्त्र ल्यायौँ। हेर्नुहोस् त, राजनीतिको नाममा चर्ती कला, के हामी सन्तुष्ट छौँ? म त सन्तुष्ट छैन, पटक्कै छैन। त्यसै कारणले म यो उम्मेदवारी दिन्छु। जित हार आफ्नो ठाउँमा छ, हेर्नुहोस् हुन्छ, मैदानमा उत्रेपछि जित पनि हुनसक्छ, हार पनि हुनसक्छ। त्यसै दुवै पक्षलाई म स्वीकार गर्छु। र यो मेरो, म यो सहर गाउँ जतासुकै मेरो विचार लिएर जान्छु। म ठिक छ, म आज एक्लो छु, मैले साथीहरू बोलाएको थिएँ, आउँछु आउँछु भन्नुभएको थियो, यो कुर्सीहरू खाली छ, तर म विचलित छैन। साथीहरू आउनु होला केही समयपछि आउनुहुन्छ, आफ्नो व्यवसाय गर्ने, पसल गर्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरू आउँदै हुनुहोला, त्यसलाई अन्यथा नलिनु। त्यस कारणले मैले अब मेरो विचार लिएर गाउँ गाउँमा जान्छु, बजार सहर जान्छु, जति हुन्छ म मेरो कुरा राख्छु होइन। मेरो कुरा विश्वास गर्नेहरूले भोट दिनुहुन्छ, जति दिनुहुन्छ म स्वीकार्छु होइन। म त एकदम क्रिस्टल क्लियर मान्छे, म मेरो कलाकारिता पनि क्रिस्टल क्लियर हुन्छ। म हरेक चिज सूक्ष्म अध्ययन गरेर मात्रै गर्छु, मेरो त्यो बानी नै हो। र राजनीतिमा पनि सूक्ष्म अध्ययन गरेर नै राजनीति गर्नुपर्छ। हावाको तालमा राजनीति गरियो यो देशमा, र देश आज श्रीलङ्का श्रीलङ्का भन्छ, श्रीलङ्का होइन, यही ताल हो भने एन्टार्क्टिका हुन्छ देश, एन्टार्क्टिका। श्रीलङ्का धेरै नजिक छ, यो देश एन्टार्क्टिका हुन्छ, निर्जन मरुभूमि हुन्छ देश। यस्तो तालमा तपाईँले देख्नु होला के भइरहेको छ, अलिअलि भइरहेछ, विकास भइरहेछ, घरहरू बनिरहेछ, सटरहरू छ, पसल चलिराखेको त छ नि भन्नु होला। होइन, आज हेर्नुहोस् ब्याङ्कहरू व्यवसायीहरू कस्तो सङ्कटमा छन्। ब्याङ्कले पैसा छैन, व्यवसायीहरूले ब्याज तिर्न सकेका छैन, ब्याङ्कहरू लगानी पैसा छैन भनेर लगानी गर्दैन होइन। व्यवसाय कोही न कृषक, न मजदुर, न व्यापारी, न उद्योगी, न व्यवसायी, कसको लागि हो यो प्रजातन्त्र लोकतन्त्र?
हजुर।
जनताको लागि, हरेक तह तबकाको जनताको लागि होइन र?
हजुर।
हो नि। त्यसमध्ये म पनि कलाकार, मेरो क्षेत्र पनि अस्तव्यस्त छ। हेर्नुहोस्, मेरो कलाकारिता क्षेत्र पनि दयनीय अवस्थामा छ।
सन्तोष होटल। सन्तोष होटलमा।
यतापट्टि वास्ता छैन, सिर्फ यहाँ देशमा राजनीति भएको छ, राजनीति, राजनीति, राजनीति।
लाइभ हेरेर फोन गरेको कि मलाई कसले चिन्नु।
दाइ, प्रश्न गरौँ है।
हजुर,
जस्तो तपाईँ मूर्तिकार, एउटा कलाकार, यति लामो समयदेखि जब जहिलेदेखि तपाईँले जान्नुभयो तहिलेदेखि एउटा मूर्ति निर्माण त्यहाँ जति चाहिँ ध्यान मैले बनाएको चिज बिग्रिहाल्यो भने मलाई जसले मूर्ति देख्छ उसले मलाई कम्प्लेन गर्छ भनेर त्यो चिन्ता लिएर चिन्तनशील तरिकाले अहिलेसम्म सफल भएको व्यक्ति किन यसरी चाहिँ यो राजनीति त यसै कमजोर छ, मुलुक यसै कमजोर भएको छ राजनीतिले, त्यही क्षेत्र तपाईँले किन रोज्नुभयो?
लाइभ हेरेछ होइन, तपाईँको कहाँ भइरहेको भनेर फोन गरेको कि चिनेन को मान्छे आउनु लाग्यो कि हेर्नु।
यस, धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो प्रदीपजीले। त्यही त भन्दैछु, हरेक क्षेत्रलाई प्रभावित गर्ने नै राजनीति हो। राजनीति ठिक नभइकन कुनै क्षेत्र ठिक हुँदैन के। राजनीतिलाई सबैभन्दा ठुलो नीति, महान नीति भन्छ के, प्रमुख नीति, मूल नीति नै राजनीति हो। देश राजनीति ठिक भएन भने कुनै पनि अङ्ग, कुनै पनि क्षेत्र ठिक हुँदै हुँदैन। यो मान्छेहरू भन्छ राजनीति फोहोरी खेल हो, politics is dirty game, dirty game भन्छ। कहाँ डर्टी गेम हो यार? यो जस्तो पवित्र गेम त केही पनि छैन के, गेम होइन के, यो पवित्र तपस्या हो के, यो साधना हो राजनीति। म जसरी कलाकारिता साधना गर्छु नि, राजनीति पनि त्यस्तै साधना हो के, तपस्या हो के। यहाँ त खेलवाड सम्झ्यो के नेताहरूले। पार्टी हेर्नुहोस् त, तमासा पार्टीहरूको, बाफ रे बाफ रे, तपाईँ पार्टी भन्नुहुन्छ यसलाई? म किन यो पार्टी विरुद्ध तृष्णा किन भन्यो? म एमाले भएर यतिका वर्ष हेर्नुहोस्, एमालेमा 46-47 सालमा दमौली बजारभरि नेपाली काङ्ग्रेस झन्डा हुँदाखेरि मेरो घरमा मात्रै हँसिया हथौडा थियो र मेरो घर लगायत केही 4-5वटा घरमा मात्रै दमौलीमा हँसिया हथौडा झन्डा थियो। त्यति मात्रै होइन, 46 सालको आन्दोलनमा मैले नेपाली काङ्ग्रेसको चार तारे झन्डा पनि धेरै बनाएको छु। मधु आचार्य जो अहिले काभ्रेको जिल्ला सभापति हुनुहुन्छ, उहाँसँग म ट्युसन पढ्थेँ, आइए पढ्दाखेरि क्याम्पसमा इङ्ग्लिस ट्युसन पढ्थेँ। उहाँ त नेपाली काङ्ग्रेसको एकदम पुरानो कार्यकर्ता। ल भाइ, ल आर्टिस्ट, मलाई आर्टिस्ट भन्नुहुन्छ, आर्टिस्ट भाइ काङ्ग्रेसको झन्डा बनाउनु पऱ्यो, आन्दोलनमा जानु पऱ्यो भनेर कागजको झन्डा बनाएको छु मैले। त्यो बेलामा म कम्युनिस्ट सेट पनि अलिअलि थियो। म चाहिँ अब कम्युनिस्ट आमा उपन्यास अग्नि दीक्षा पढ्थेँ म त्यतिखेर पनि। र ठिक छ त, संयुक्त आन्दोलन हो, काङ्ग्रेस कम्युनिस्टमा के फरक छ यार, देशको लागि गर्ने हो ल भन्यो भने मैले काङ्ग्रेस झन्डा पनि बनाएको छु के, म त त्यस्तो मान्छे। अनि दमौली आन्दोलन सफल भयो, म 46 सालको आन्दोलन पनि म गोली चल्नु 5 मिनट अगाडिसम्म म त्यहीँ जङ्गलमै थिएँ कि 46 सालको आन्दोलन। म ल अब पुग्यो, घर जानु पऱ्यो, अबेला भयो भनेर निस्किने बित्तिकै त्यहाँ गोली चल्यो। 5 मिनट त्यहाँ बसेको मलाई पनि गोली लाग्थ्यो। हरेक आन्दोलनमा एमाले गर्ने हरेक आन्दोलनमा सरिक छु। दमौलीमा म होइन, काठमाडौँमा। दमौलीको साथीहरूलाई थाहा छैन त्यो कुरा। म आफ्नो कार्यशाला बन्द गरेर मदन भण्डारीको भाषण सुन्नलाई मेरो सहयोगी कार्यकर्ता पनि लिएर जान्थेँ कि। त्यस्तो हो कि। काठमाडौँमा मैले जे गरेँ राजनीतिक गतिविधि काठमाडौँमा धेरै गरेँ। यहाँ चाहिँ चुनावको बेलामा आउँथेँ है म। अब चुनावमा भाग लिन्थ्यो एमाले चाहिँ आइन्थ्यो। अझ तपाईँ 49 सालको चाहिँ त्यो चाहिँ स्थानीय चुनावमा त हामीले गीत गाएर मादल बजाएर दमौलीको मान्छेले जनवादी गीत भने कहिले पनि सुनेको थिएन कि। हामीले यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न लाग्यो उठ भनेर यो औला फुट्ने गरी पटपट फुट्ने गरी मादल बजाएको, टेपले बाँधेर ब्रुफिन खाँदै टेपले बाँधेर मादल बजाएर एमाले नेकपा एमालेको पार्टीलाई हामीले स्थापित गराउन मेहनत गरेको। प्रदीप भाइ थाहा छ है, तपाईँले कति गीत गायो, देशी भाइले कति गायो, चुनावको बेलामा कति गीत गायो।
कसले रहेछ क्या फोन गरेको मलाई?
त्यस्तो हो कि राजनीति हरेक आन्दोलनको मजा।
सन्देशले रहेछ क्या फोन गरेको।
तर मैले भने राजनीति कहिले गरिनँ है, तर राजनीतिसँग सधैँ नजिक छु म। साथीहरूले भनिरहनु होला यसले मूर्ति मात्रै बनाउँछ, यो व्यवसाय गर्छ, पैसाको लागि काम गर्छ, त्यस्तो होइन। पैसाको लागि मात्रै मैले कहिले पनि काम गर्दिनँ। म आत्मसन्तुष्टिको लागि काम गर्छु र साथमा काम गरेपछि केही पैसा पनि आउँछ, मेरो जीविका चल्छ। र मलाई मेरो ग्राहकहरूले मूर्ति बनाउनु दिँदा ग्राहकहरूलाई चित्त बुझाउने होइन, मेरो चित्त बुझाउने गरी म काम गर्छु। मेरो spirit, that is my spirit. ग्राहकलाई बिचरा के थाहा छ कि अलिकति नाकमुख भए पुगिहाल्यो, हात खुट्टा भए पुगिहाल्यो, कस्तो हो, क्वालिटी के हो, भाव के हो, भङ्गिमा के हो, होइन, what is the spirit of art बिचरा थाहा छैन नि त जनतालाई। म मेरो स्पिरिट अनुसार काम गर्छु र काम गर्दै जाँदा मलाई घाटा पनि पर्छ कि मैले एक महिनामा सिध्याउँछु भनेको काम मलाई 3 महिना लगाइदिन्छ। अनि व्यवसाय त कहाँ हुन्छ त, पैसा त कहाँ कमिन्छ त, होइन?
अब व्यवसाय धरापमा पर्दैन त यो।
अब धरापमा त अब बाँचेको छु, जीविका चलेको छ।
यो तपाईँले स्वतन्त्र एउटा
किनभने म फेरि खाना लगाउन नपुग्ने मान्छे त होइन, अलिअलि आफ्नो हुन्छ
प्रश्न है तपाईँलाई, एउटा प्रश्न है।
हजुर हजुर
यो तपाईँले स्वतन्त्र उम्मेदवार दिँदै गर्दा नेपालका राजनैतिक पार्टीहरूप्रतिको वितृष्णा र उनीहरूको भविष्य अब समाप्त हुँदै गएको र यत्रो रगतको बलिदान दिएर ल्याएको लोकतन्त्र प्रजातन्त्र प्रति तपाईँको वितृष्णा हो?
होइन, कदापि होइन। लोकतन्त्रप्रति वितृष्णा होइन, प्रजातन्त्रप्रति पनि वितृष्णा होइन, अझ भनौँ भने कुनै व्यवस्थाप्रति पनि वितृष्णा होइन। त्यो के भन्ने भन्दाखेरि नेताहरूको र पार्टीहरूको कार्यशैलीप्रतिको वितृष्णा हो क्या। कार्यशैली करेक्सन, तपाईँको छोराछोरीले गल्ती गरेको तपाईँ हप्काउनुहुन्छ नि,
त्यही पार्टीभित्र रहेर तपाईँले विद्रोह गर्न सक्नुहुन्थेन?
कहाँ हुन्छ विद्रोह, कसरी हुन्छ विद्रोह? त्यहाँभित्र बसेर विद्रोह गर्न त सकिने अवस्थै छैन नि, कहाँ सकिने? कुरा त उठाइन्थ्यो कुरा। म त हेर्नुहोस्, केन्द्रीय जनसांस्कृतिक मञ्चको केन्द्रीय सदस्य थिएँ म 59-60 सालमा। त्यतिखेर झलनाथ खनाल पार्टीको अध्यक्ष, बल्खु पार्टी कार्यालयमै चाहिँ कार्यक्रम थियो। मैले नेताहरूको सांस्कृतिक विचलनको बारेमा मैले झलनाथकै अगाडि मैले कुरा राखेँ, भएन कमरेडहरू, यो तरिका भएन, नेताहरूमा विचलन आयो, यसलाई करेक्सन गर्ने भए गर्नुहोस्, नत्र पार्टी खत्तम हुन्छ एक दिन भनेर मैले भनेको। र यसरी प्रश्न गर्ने मान्छे पार्टीमा माथि जान सक्दैन रे। हामी त प्रश्न गर्ने मान्छे, चेतना भएको मान्छे। नेताहरूले के गर्यो भन्दाखेरि जनताहरूको चेतना त उठायो, तर कति चेतना उठायो भन्दाखेरि जति आवश्यक छ नि आफूलाई त्यति मात्रै जनताको चेतना मात्र उठायो कि नेताहरूले। तर हामी के भयौँ, आफूले अध्ययन गर्ने मान्छे भयौँ कि हामी आफू पनि अध्ययन गर्छौँ, यो के हो के हो भनेर त्यो खोज्ने मान्छे भयौँ, अनुसन्धान गर्ने, आफूले अध्ययन गर्ने, त्यस्तो भएको हुनाले हामी प्रश्न गर्छौँ कि। अनि तर त्यो प्रश्न पच्दैन कि पार्टीमा, किनभने अब पार्टीमा धेरै किसिमको विचारधाराको मान्छेहरू प्रवेश गरे अनि पार्टीलाई एउटा अब गाह्रो छ, बाहिर निस्केरै विरोध नगरिकन हुँदैन।
यहाँले एउटा जिज्ञासा है, अब यो हामीले यहाँ हेऱ्यौँ भने पनि अब पुराना दलहरू सङ्घर्षले एकदमै जमाएर बसेको चाहिँ देख्छौँ हामी।
ल हृदयवाला।
पुराना दलहरू सङ्घर्ष जमाएर बसेको अवस्था छ। अब तपाईँ चाहिँ एक्लै अब यो कार्यक्रम गर्दा पनि लगभग यहाँ दलहरूको कार्यक्रम हुन्थ्यो भनेदेखि यहाँ पत्रकारले बस्ने ठाउँ पाउँथेन, दलका कार्यकर्ता बसिरहेका हुन्थे।
एक्ज्याक्ट, यस यस
हामी उभिएर प्रश्न सोध्नुपर्ने अवस्था छ यहाँ। हामीले चाहिँ लाइभ कन्डिसन हेऱ्यौँ भने त्यो पाउँछौँ।
यस,
त्यसो भएको हुनाले यस्तो अवस्थामा यहाँले चुनाव लड्ने थियो त यहाँले 6 महिना अगाडिदेखि नै आएर जस्तै हर्क सम्पाङ जस्तै अलिकति गाउँ गाउँतिर घुमेर अथवा के के गरेर मान्छेसँग अलिकति परिचित भएर त्यो वातावरण बनाउनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एउटा चाहिँ तपाईँ किन सक्नु भएन त्यो वातावरण बनाउन? एक्कासी आएर चाहिँ ठ्याक्क चुनाव घोषणा भएपछि मात्रै तपाईँले उम्मेदवारी दिँदा तपाईँलाई अलिकति गाउँ गाउँमा नचिनेका पनि हुन सक्छन् मान्छेहरूले, यहाँलाई जित्न सहज हुन्थ्यो कि भन्ने हाम्रो छ। के छ त्यसमा?
एकदम तपाईँको एकदम जायज प्रश्न हो। म यसमा अलिकति यसमा कस्तो भने म यतिका वर्ष काठमाडौँमा बितेँ, मेरो व्यवसाय गर्ने बसेँ होइन। गर्दाखेरि म त हेर्नुहोस् न, वैशाख जेठदेखि नै आउनु खोजेको हो। यदि स्थानीय निकायभन्दा अगाडि यो संसद र प्रदेशको चुनाव हुँदो हो भनेदेखि म त्यतिखेरै आउने थिएँ होला। मैले सबै व्यवसायिक साङ्गो पाङ्गो मेरो व्यवहार मिलाउँदा मिलाउँदा म असारसम्म पनि आउँछु भने चाहिँ सकिनँ, साउन भयो। म एकदम यसमा एकदम तपाईँले भन्नु एकदम जायज प्रश्न हो र म यसमा सहमत छु। र यो मेरो एउटा भनौँ न, मलाई तपाईँले सोध्नुभएको एकदम म पहिल्यै आउन सके भने राम्रो हुन्थ्यो। हेर्दाखेरि म तर मेरो मन त यतै थियो कि काठमाडौँमा थिएँ।
हेर्नुहुन्छ सामाजिक सञ्जालहरूमा मैले कति कुराहरू मेरो आफ्नो विचारहरू राख्थेँ। अहिले त त्यही त हो हतियार हाम्रो सामाजिक सञ्जाल। म त्यहीँ आफ्नो विचार राख्दै बसेको थिएँ काठमाडौँमा, हुटहुटी म कहिले जाउँ दमौली, कहिले जाउँ तनहुँ भनेर मेरोमा मनमा हुन्थ्यो। म सधैँ मन यतै हुन्थ्यो, तर म मेरो तन मात्रै काठमाडौँ। अब म काठमाडौँ भए पनि मैले बनाएको मूर्तिहरू यहाँ छन्, ठाउँ ठाउँमा छन् र मलाई यहीँ भएको सम्झिदिनु होला। मेरो कलाकृति यहीँ छ र मेरो आत्मा यहीँ छ। म काठमाडौँमा भए पनि विभिन्न प्राविधिक कारण, मेरो पारिवारिक कारणले, व्यवसायिक कारणले सबै जिम्मा लाउनु पऱ्यो। साथीहरू त्यहाँ कार्यकर्ताहरूलाई, मेरो काम गर्ने सहयोगीहरूलाई सबै सम्झाउँदा अलिकति समय व्यतीत भयो, चुनावको मुखमै जस्तो भयो। यसको लागि म क्षमा प्रार्थी छु। र हजुर
दाइलाई एउटा प्रश्न, यो तनहुँ त्यसमै पनि एउटा राजनीतिक इतिहास बोकेको जिल्ला हो। त्यो सँगसँगै अब एउटा केन्द्रमा देशभरि नै प्रभाव पार्ने खालका केन्द्रीय वरिष्ठ नेतादेखि लिएर अन्य अधिकांश चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू भएको क्षेत्र, यसमा तपाईँले ती नेताहरूलाई जित्छु यो क्षेत्रमा भन्नको लागि उम्मेदवारी घोषणा गरिरहनु भयो कि एउटा चाहिँ अहिले तत्कालको लागि चाहिँ एउटा चाहिँ आफ्नो चर्चा कमाउनको लागि घोषणा गर्नुभएको, त्यो बारेमा प्रश्न।
हजुर, धन्यवाद। यो चुनाव भनेको मैले धेरै चुनावहरू देखेँ है। अब मेरै परिवारको सदस्य, मेरो दाइ पनि धेरै चुनाव लड्नुभयो पार्टीबाट। अब धेरै एक से एक हस्तीहरू केन्द्रीय सदस्यदेखि अब केन्द्रकै अब चाहिँ विभिन्न नेपाली काङ्ग्रेस, एमाले सबै जस्तो अब वरिष्ठ नेता अब चाहिँ हुनुहुन्छ, ठुल्ठुलो नेताहरू होइन। अब उहाँहरूसँग अब कस्तो भने एउटा जेनेरेसन छ नि, अब नयाँ जेनेरेसनहरू आउनुपर्छ कि है। उहाँहरूले चाहिँ अब 47 48 सालदेखि सबै पार्टी भनौँ न, मैले काङ्ग्रेस मात्रै भन्दिनँ, एमालेमा पनि अब 48 सालदेखि चुनाव लडिराखेका नेताहरू अहिले पनि लडिराख्नु भएको छ कि। उहाँहरूले के के चिज प्राप्त गर्न बाँकी छ, बाँकी भएको चिज योभन्दा अगाडि नै प्राप्त गरिसक्नुपर्ने थियो कि होइन। उहाँहरूले पहिला